आउला र पनि मेरो नजरबाट तपाईँ 4 नम्बरको वासी हो, म्युनिसिपालिटीको बासिन्दा हो, तपाईँहरूलाई मेरो नजरबाट कसैलाई पनि भेदभाव हुँदैन। र जो कमिटी यहाँनिर गठन भएको हुन्छ उहाँलाई पनि भेदभाव गर्नु हुँदैन। र सुनिँदैछ कतिवटा काममा फलाना मात्र ढिस्काना मात्र भयो भन्ने कुरो, त्यो तपाईँले नसोच्नुहोस्। मैले आज सर्वप्रथम मिरिक नगरपालिकाबाट सर्वप्रथम यहाँनिर दुःख बुझ्नु लागि यहाँको के छ कसो छ सर्वप्रथम यहाँको सम्पूर्ण रिपोर्टहरू ल्याउनु भनेर मैले प्रतिनिधि पठाएको छु। र मैले इन्जिनियर सेक्सनलाई पनि वचन दिएको छु, उहाँलाई पनि मैले अर्डर दिएको छु। तपाईँहरूको के कसो छ तपाईँले आफू आफू दुःखहरू बुझाउन सक्नुहुन्छ। र यदि कमिटीले कामहरू गरेन, तपाईँहरूको मिरिक नगरपालिका नजिकै छ, म तपाईँहरूदेखि टाढो छुइनँ। मैले भनिहालेँ, म यस गाउँबाट भोट जितेर गएको मान्छे, म सबैलाई म यहाँनिर भनौँ भने म व्यक्तिगत हिसाबबाट म चिन्न सक्छु कसको के छ, कसको के छ, कसको दुःख छ, कसको के छ। र त्यसले गर्दाखेरि तपाईँहरूले मलाई आफ्नो दुःख तपाईँहरूले मलाई बाँड्न सक्नुहुन्छ। र यसले गर्दाखेरि तपाईँहरूलाई म यो आह्वान गर्न चाहन्छु कि जति पनि मैले यहाँनिर वचन दिएर गएको ती कामहरू पुरा गर्छु। र तपाईँको जे जस्तो छ तपाईँले यहाँनिर कमिटी गठन गर्नुहोस्, आउनुहोस् मिरिक नगरपालिकामा। तपाईँहरूलाई म मेरो तर्फबाट कुनै किसिमको भेदभाव गर्नु दिँदिनँ। र जुन चाहिँ यहाँनिर कमिटीहरू हुन्छ उहाँले पनि भेदभाव गर्नु हुँदैन। यो 4 नम्बर वार्डलाई म यो चाहन्छु कि मिरिकको नगरपालिका एउटा बङ्गालमा मात्र नचिनेर सम्पूर्ण भारतमा मिरिकलाई चिनोस् भन्ने म चाहन्छु। र यसको निम्ति सम्पूर्ण 4 नम्बर वार्डको वासीहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ। आज मैले मात्र कोसिस गरेर हुँदैन, तपाईँहरूले पनि कोसिस गरिदिनुपर्छ। यो देउसी डाँडालाई, यो जग्गालाई तपाईँहरूले राम्रो र चिनित रूपले, र यसको लागि हामीले के गर्नुपर्छ, यहाँनिर कुन किसिमको प्रोग्रामहरू गर्नुपर्छ, के टुरिज्मको लागि के गर्नुपर्छ, पानीको लागि के गर्नुपर्छ, एजुकेसनको लागि के गर्नुपर्छ, त्यो तपाईँहरूले मलाई हामीलाई बनाएर दिनुहोस्। हामी तपाईँहरूको कुनै पनि कुरोलाई यहाँनिर बाँकी राख्ने छैनौँ। किनभनेदेखि एउटा वार्डको विकास 4 नम्बर वार्ड सानो छ, यहाँनिर विकास गर्नु लागि।